नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमको सोइल मेकानिक्सको च्याप्टर 1 मा रहेको हाम्रो जुन चाहिँ physical and index properties of सोइलको हामी टाइप्स भन्दा पनि पूर्वाञ्चल युनिभर्सिटीको 2019 मा सोधेको क्वेसन चाहिँ हामी त्यसको बारेमा डिस्कस गर्दैछौँ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोला। यसमा हाम्रो क्वेसन नम्बर 1 को 1 मा चाहिँ if 550 cc volume of moist soil weight 95 gram, its dry weight is 75 gram and specific gravity of solid is 2.68. Compute the water content, void ratio, porosity and unit weight. है, हामीलाई चाहिँ के दिएको छ भन्दाखेरि it 550 cc volume of moist soil, जुन चाहिँ हाम्रो एउटा मोइस्ट सोइल छ त्यसको वेट भनेको 95 ग्राम छ, it's dry weight भनेको 75 छ and specific gravity of solid भनेको 2.668 छ। अब हामीलाई चाहिँ के के फाइन्ड गर्ने भनौँ भन्दा water content, void ratio, porosity and unit weight. हाम्रो भनेको क्वेसनमा वाटर कन्टेन्ट डब्लु भनेको weight of water upon weight of solid हुन्छ है, फर्मुला यो हुन्छ। र हाम्रो भोइड रेसियो भन्यो भोल्युम अफ भोइड रेसियो भनेको हामीले भोइड रेसियोलाई हामीले इले डिनोट गर्छौँ। ई भनेको volume of void upon volume of solid भनेको हाम्रो पोरोसिटी भनेको लेम्ना भनेको volume of void upon total volume हुन्छ र हाम्रो युनिट वेट भनेको गामा टी भन्छौँ हामी। गामा टी भनेको वेट अपन भोल्युम गर्छौँ। यसरी चाहिँ हामीले युनिट वेट निकाल्छौँ भने अब हामीलाई चाहिँ यसमा दिएको सोल्युसन here given चाहिँ यो लेख्न नछुटाउनु होला। भोल्युम अफ मोइस्ट सोइल भनेको हामीलाई के छ 95 ग्राम दिएको छ, ए सरी 50 cc volume. 50 cc भनेको सिसी भन्नु र सिएम क्युब भन्नु उस्तै हो, भनेको हाम्रो 50 सिएम क्युब छ। वेट अफ मोइस्ट सोइल भनेको डब्लु भनेको 95 ग्राम छ, यो हाम्रो भिजेको सोइलको हाम्रो वेट भनेको 95 ग्राम छ। ड्राई वेट भनेको हाम्रो ड्राई वेटले चाहिँ हामीले वेट अफ सोलिडले डिनोट गर्छौँ भनेको 75 ग्राम छ। अब स्पेसिफिक ग्राभिटी भनेको जी भनेको 6.28 छ। अब हाम्रो यसमा volume weight of moist soil है, हामी एउटा भिजेको माटो भनेको डब्लु भनेको 95 ग्राम छ र dry weight of soil भनेको 75 ग्राम छ भन्दाखेरि हाम्रो भिजेको माइनस ड्राई सोइल गर्दाखेरि वाटर कन्टेन्ट आउँछ। अब हामीले now weight of water है, हामीले चाहिँ वेट अफ वाटर निकाल्छौँ। वेट अफ वाटर भनेको water content a sorry weight of water भनेको भिजेको माटोको वेट माइनस ड्राई सोइलको वेट गर्दाखेरि 95 माइनस 75 गर्दा 20 ग्राम आयो। अब हामीले वाटर कन्टेन्ट भनेको के छ भन्दाखेरि वाटर कन्टेन्ट डब्लु भनेको weight of water divide by weight of solid into 100 गर्दा हामीले पर्सेन्टेजमा निकाल्छौँ। वेट अफ वाटर भनेको हाम्रो 20 ग्राम आएको छ, divide by weight of solid भनेको हामीले माथि दिएको छ 75 ग्राम। यो गर्दा चाहिँ हाम्रो वाटर कन्टेन्ट भनेको 26.66% चाहिँ हाम्रो वाटर कन्टेन्ट रहेछ चाहिँ त्यो सोइलमा चाहिँ। अब हाम्रो भोइड रेसियो भनेको ई भनेको भोल्युम अफ भोइड, जस्तो हामीले थ्री फेज सिस्टममा हामीले यसमा चाहिँ एयर हुन्छ, यसमा वाटर हुन्छ र यसमा सोलिड है। अब हाम्रो यो एयर र वाटर भनेको भोल्युम अफ भोइड हो। अब हामीले volume of void divide by volume of यो भनेको सोलिड भनेको यो हाम्रो भोइड रेसियो। अब हामीलाई एउटा के थाहा छ भन्दाखेरि स्पेसिफिक ग्राभिटी भनेको हाम्रो स्पेसिफिक ग्राभिटी जी भनेको weight of solid divide by weight of water हुन्छ है। Weight of solid divide by weight of water. हाम्रो वेट भनेको अहिले हाम्रो युनिट वेट छ। युनिट वेट भनेको यसलाई हामी G is equals to gamma soil upon gamma water हुन्छ। गामा सोइल भनेको जी इन्टु गामा डब्लु हुन्छ। त्यो भनेको जी भनेको 2.68 छ र gamma W unit weight of water भनेको हाम्रो 1 ग्राम पर सिएम क्युब हुन्छ र हाम्रो 1000 केजी पर मिटर क्युब हुन्छ। भनेको हाम्रो अहिले चाहिँ हाम्रो सिएम क्युबमा छ, त्यही भएर 1 भयो। अब गामा एस भनेको हामीलाई थाहा छ। अब गामा एस भनेको वेट अपन सोलिड हो। हाम्रो यो नर्मल्ली भनेको हाम्रो gamma is equals to weight upon volume हो। अब यो चाहिँ हाम्रो सोइलको छ, यो पनि सोइलको छ, यो पनि सोइलको छ। यसरी चाहिँ हाम्रो यो फर्मुला आएको। अब गामा एस भनेको हाम्रो यो आएको छ 2.68। गामा एस भनेको अब हाम्रो भोल्युम अफ सोलिड निकाल्नु पर्ने छ। अब हाम्रो भोल्युम अफ सोलिड भनेको हाम्रो gamma solid is equals to weight upon volume हो। वेट अफ सोइल भनेको हाम्रो भोल्युम अफ सोइल निकाल्नु छ भने भोल्युम अफ सोइल उता जान्छ, यो चाहिँ मुनि डिभाइड गर्न आउँछ, डिभाइड बाई गामा एस। अब वेट अफ सोइल भनेको हामीलाई दिएको छ 75 ग्राम, 75 ग्राम। हाम्रो गामा एस भनेको अहिले हामीले भर्खर निकालेका छौँ 2.668 निकालेका छौँ। हाम्रो चाहिँ 75 डिभाइड बाई 2.68 गर्दा हाम्रो भोल्युम अफ सोइल भनेको चाहिँ 27.985 cm cube छ है। अब हाम्रो भोल्युम अफ भोइड निकाल्नु पर्यो है। पोरोसिटी भनेको त हाम्रो भोइड रेसियो भनेको त volume of void upon volume of solid हो। हामीले भोल्युम अफ सोलिड निकाल्यौँ। अब हामीले भोल्युम अफ भोइड निकाल्छौँ। भोल्युम अफ भोइड गर्दा हामीले के गर्छौँ भन्दाखेरि total volume minus volume of soil गर्दाखेरि हाम्रो यसमा भोल्युम अफ भोइड आउँछ। भोल्युम अफ भोइड भनेको भोल्युम अफ मोइस्ट सोइल भनेको हाम्रो 95, सरी भोल्युम चाहिँ हाम्रो 50 छ, 50 cm cube छ, माइनस हामीले भोल्युम अफ सोइल भनेको अहिले भर्खर हामीले निकालेका छौँ 27.95, 27.95 गर्दाखेरि हाम्रो यो भोल्युम अफ भोइड भनेको 22.015 cm cube आयो। र अब हामीलाई थाहा छ भोल्युम अफ भोइड पनि आयो, भोल्युम अफ सोइल पनि आयो। हामीलाई भोइड रेसियो ई भनेको volume of void upon volume of soil, volume of void upon volume of soil. अब भोल्युम अफ भोइड भनेको अहिले भर्खर हामीले 22.015 निकालेका छौँ, डिभाइड बाई 27.985 भनेको हामीले भर्खर निकालेका छौँ भोल्युम अफ सोलिड। यो गर्दाखेरि भोइड रेसियो ई भनेको 0.78667 चाहिँ हाम्रो आयो। अब हाम्रो पोरोसिटी भनेको पोरोसिटीको फर्मुला अब हामीले यसमा चाहिँ लोकसेवामा पनि एकदमै सोध्ने गर्दछ। भोइड रेसियो निकाल्ने फर्मुला चाहिँ मैले चाहिँ यसरी पढेको थिएँ, लेम्ना 1 माइनस लेम्ना। यो चाहिँ अब भोइड रेसियो निकाल्दा चाहिँ सेम हुन्छ, यहाँ चाहिँ हाम्रो लेम्ना हुन्छ is equals to E by 1 plus E. E भनेको चाहिँ हाम्रो सधैँ प्लसमा हुन्छ, किनभने हाम्रो भोइड रेसियो सधैँ हाम्रो प्लसमा हुन्छ, यो चाहिँ माइनसमा हुन्छ। यो लेम्ना चाहिँ नेगेटिभ हो, यो चाहिँ पोजिटिभ हो, ई चाहिँ पोजिटिभ हो भनेर मैले यसरी पढेको थिएँ। अब हामीलाई थाहा छ पोरोसिटी लेम्ना भनेको E plus E by 1 plus E छ। ई भनेको 0.78667 divide by 1 plus E भनेको 1 प्लस 0.78667 आयो। लेम्ना भनेको नि 44.027% आयो। र हाम्रो युनिट वेट भनेको गामा भनेको त वेट अपन भोल्युम हुन्छ। वेट भनेको हाम्रो टोटल 95 छ, डिभाइड बाई 50 भनेको 50 भनेको हाम्रो सोइलको भोल्युम छ। अब हामीले यो टाइप्सको न्युमेरिकल यति नै हो। अब नेक्स्ट टाइपको न्युमेरिकल लिएर म छुट्टै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई।